सोलुखुम्बुको लिखुपिके गाउँपालिका विविध जात जाति, भाषा, संस्कार र संस्कृतिको जीवित सङ्गम हो। यहाँ हरेक समुदायले आफ्ना मौलिक परम्परालाई पुस्तौँदेखि जोगाउँदै आएका छन्। तिनै अमूल्य सांस्कृतिक सम्पदा मध्ये क्षेत्री तथा ब्राह्मण समुदायले श्रद्धापूर्वक मनाउने एउटा महत्त्वपूर्ण धार्मिक सांस्कृतिक परम्परा हो देवाली अर्थात् कुलपूजा। देवाली केवल एउटा पूजा वा धार्मिक अनुष्ठान मात्र होइन, यो त आफ्नो कुल, वंश र पुर्खाप्रतिको सम्मान व्यक्त गर्ने पवित्र अवसर पनि हो। यसले परिवार, आफन्त र भाइबन्धुलाई एउटै आस्थाको एउटै सूत्रमा बाँध्दै पुस्तौँदेखि पुस्तौँसम्म सम्बन्ध, विश्वास र संस्कृतिको निरन्तरता कायम राख्ने काम गर्दै आएको छ। कुल भन्नाले एउटै पुर्खाबाट विकसित भएको वंश, खानदान वा वंश परम्परालाई बुझिन्छ। त्यसैले कुल पूजा भनेको आफ्ना कुल देवताप्रति श्रद्धा अर्पण गर्दै परिवारको सुख, शान्ति, समृद्धि, वंशको उन्नति र सन्तानको कल्याणको कामना गर्ने धार्मिक परम्परा हो। समय बदलिँदै गएको छ, जीवनशैली फेरिएको छ, तर देवालीको मूल भावना भने आज पनि उस्तै जीवित छ। पुर्खाप्रतिको कृतज्ञता, कुलप्रतिको आस्था, परिवारबीचको एकता र संस्कृतिको निरन्तरता। यही कारण देवाली केवल एउटा पर्व होइन, पुस्तौँदेखि पुस्तामा हस्तान्तरण हुँदै आएको समुदायको जीवित पहिचान हो। वैशाख शुक्ल पूर्णिमाको अवसरमा लिखुपिके गाउँपालिकाभित्रका बस्नेत, खड्का, खत्री, पौडेल, कार्की, थापा लगायतका क्षेत्री तथा ब्राह्मण समुदायले श्रद्धा र विधिपूर्वक देवाली अर्थात् कुलपूजा सम्पन्न गर्छन्। बाहिरबाट हेर्दा यो केवल एउटा धार्मिक अनुष्ठान वा बलिपूजा जस्तो देखिन सक्छ, तर उनीहरूको दृष्टिमा यो आफ्ना कुलदेवता, पुर्खा र वंश परम्पराप्रतिको अटल आस्था, विश्वास र समर्पणको सर्वोच्च अभिव्यक्ति र समर्थन हो।
कुल पूजा प्रत्येक 3-3 वर्षमा गरिन्छ। हामीले चाहिँ यस कुल पूजाले हाम्रो मेन कुल पूजाको उद्देश्य भनेको धर्म जोगाइराख्ने, आफ्नो संस्कार परम्परादेखि चलिआएको संस्कारलाई पछि पुस्तौँ पुस्ता टिकाइराख्नका लागि हो।
देवाली केवल कुल पूजा मात्र होइन, भाइबन्धुबीचको सम्बन्धलाई अझ सुदृढ बनाउने, टाढिएका परिवारलाई फेरि एउटै आँगनमा ल्याउने र पुस्तौँदेखि चलिआएको सांस्कृतिक बन्धनलाई जीवन्त राख्ने पवित्र अवसर पनि हो। अधिकांश समुदायमा यो परम्परा हरेक 3 वर्षमा मनाइन्छ। यद्यपि यसको समय र विधि समुदाय अनुसार केही फरक पनि हुन सक्छ। देवालीको प्रत्येक विधि आस्था, अनुशासन र विश्वाससँग गाँसिएको हुन्छ। कुलपूजा सञ्चालन गर्ने अधिकार सबैलाई हुँदैन। कुलबाट छानिएका योग्य ठहरिएका व्यक्तिहरू, जसलाई धामी भनिन्छ, उनीहरूले मात्र सम्पूर्ण धार्मिक विधि सम्पन्न गर्न पाउँछन्। देवाली आउनु अघि नै उनीहरू शारीरिक, मानसिक र आध्यात्मिक रूपमा आफूलाई तयार पार्न थाल्छन्। देवाली सुरु हुनु अघि प्रत्येक भाइबन्धुको घरमा कुल देवताको नाममा अखण्ड दीप प्रज्वलन गरिन्छ। घर घरमा बत्ती बालेर परिवारका सदस्यहरू चोखो नितो भई बस्छन्। खानपान, आचरण र व्यवहारमा विशेष संयम अपनाइन्छ। कुल देवताप्रतिको श्रद्धा र सम्मान स्वरूप पुरा गाउँ नै भक्तिमय वातावरणमा डुबेको हुन्छ। यस वर्ष लिखुपिके गाउँपालिकाभित्र विभिन्न समुदायका 29वटा मण्डपमा देवाली सम्पन्न भयो। प्रत्येक मण्डपका धामी 5 दिनसम्म भाइबन्धुका घर घर पुगेर 3 वर्षदेखि कुलका लागि श्रद्धापूर्वक पालिएका बोकाको परीक्षण गर्छन्। स्थानीय भाषामा यो प्रक्रियालाई बोका पर्सिने भनेर पुकारिन्छ। मुख्य धामी वा पुजारीले चमर हातमा लिएर मन्त्र उच्चारण गर्दै पवित्र जल छर्किएपछि मात्र ती बोकाहरू कुल देवताका लागि स्वीकार भएको मानिन्छ।
त्यसपछि ती भोग र पूजाका लागि तयार हुन्छन्। यो केवल एउटा धार्मिक प्रक्रिया होइन, आस्थाको कठोर परीक्षा पनि हो। देवाली सम्पन्न नहुँदासम्म धामी र सम्पूर्ण भाइबन्धुका मनमा एउटै चाहना रहन्छ, कुलदेवता प्रसन्न हुन्, पूजा विधिपूर्वक सम्पन्न होस् र कुनै त्रुटि वा कमी कमजोरी नहोस्। उनीहरूको विश्वासमा बलि सफलतापूर्वक सम्पन्न हुनु भनेको कुल देवताले पूजा स्वीकार गरिएको शुभ सङ्केत हो, जसले परिवार, वंश र समुदायमा सुख, शान्ति, समृद्धि र संरक्षणको आशीर्वाद प्रदान गर्छ। देवालीको अर्को महत्त्वपूर्ण आधार हो कुल देवताप्रतिको अटल विश्वास। क्षेत्री तथा ब्राह्मण समुदायले आदिम कालदेखि कुल, वंश, परिवार र प्रकृतिका रक्षकका रूपमा 18 भाइ मष्टहरूलाई श्रद्धापूर्वक पुज्दै आएका छन्। आदि मष्ट, खप्पर मष्ट, कालो मष्ट, दारे मष्ट, टेडी मष्ट, दुधे मष्ट, ढाडे मष्ट, लाटो मष्ट, बराहा मष्ट, लट्टे, रूपाल, मण्डली, खाप्रे, डडुवा, महा, बङ्गारे, खैरे र महामष्टलाई कुल संरक्षण गर्ने दिव्य शक्तिको रूपमा विश्वास गरिन्छ। जनविश्वास अनुसार केही मष्टहरू अझै प्रकट भएका छैनन् भने केही मष्टहरूको पूजा निश्चित समय चक्र अनुसार सम्पन्न गरिन्छ। हरेक कुलको आफ्नै कुल देवता, आफ्नै परम्परा र आफ्नै विधि विधान हुन्छ, तर सबैको मूल भावना एउटै हुन्छ, कुल देवताको आशीर्वाद प्राप्त गर्नु र वंशको रक्षा तथा समृद्धिको कामना गर्नु। खप्तडी बस्नेत समुदायले 18 भाइ मष्टमध्ये जेठो खप्पर मष्टलाई आफ्नो कुल देवताका रूपमा मान्दै आएका छन्। त्यसैले दिवालीको दिन घरमा वर्षौंदेखि श्रद्धापूर्वक हुर्काएर राखिएका बोका कुल देवताप्रति समर्पण स्वरूप बलि चढाइन्छ। यो उनीहरूका लागि कुनै सामान्य परम्परा होइन, पुर्खाले सुम्पिएको विश्वास र दायित्वको निरन्तरता पनि हो। देवालीका ती प्रत्येक क्षणमा श्रद्धा, विश्वास र भक्ति एकसाथ मिसिएका हुन्छन्। मष्टको नाम उच्चारण हुने बित्तिकै वातावरण गम्भीर बन्छ। धामीको शरीरमा कुलदेवताको शक्ति अवतरित भएको विश्वास गरिन्छ र त्यही विश्वासले उपस्थित प्रत्येक श्रद्धालुको मनमा अद्भुत आध्यात्मिक अनुभूति जगाउँछ।
मेरो नाम सुरत बहादुर बस्नेत, खप्तरी बस्नेत, ठेगाना लिखुपिके चौला खड्का समूह हाम्रो तादिङ कुल समूह। हामी हिन्दूवासीको परम्परादेखि चलिआएको सब जुनसुकै हाम्रो खप्तरी नभनिकन हरेक जात जातिको हाम्रो यो हिन्दू परम्परा अनुसार हाम्रो कुल पूजा सबैको मान्यता हुन्छ। सबै अघि हाम्रा पिता पुर्खा बाबुबाजेदेखि मानिल्याएका छन्, मान्नु नै पर्छ र हाम्रो कुलमाथि ठुलो विश्वास पनि छ।
मेरो शुभ नाम भरत बस्नेत, लिखुपिके 4 लेलपु खप्तडी बस्नेत समूह। किनकि हामी हिन्दू मान्नेहरूले हाम्रो कुल पूजा भनेर भन्छौँ। अब यहाँ जुनैसुकै जात जातिका पनि कुल पूजा छन्, तर विशेष गरी हामी खप्तडी बस्नेत छोडी अब क्षेत्री बाहुनको चाहिँ अब यो 3-3 वर्षमा गर्ने चाड भएको हुनाले अब यो कुल अब हामी हिन्दू राष्ट्रहरूले चाहिँ के भन्छौँ भने कुल पितृ भनेर चाहिँ हामी यसरी मान्छौँ भने पहिले कुल नभनिकन हामी पितृ भन्दैनौँ भने यो कुलमा हाम्रो ठुलो आस्थावाद छ। र
म लिखुपिके गाउँपालिका वडा नम्बर 4 को इन्द्रबहादुर बस्नेत, खबरदारी कुल सेवा समिति वडा नम्बर 1 पुरानो अहिले 4। हाम्रा जिजुहरू अब कास्की पोखराबाट नरी किनारी दुई भाइ आएर चाहिँ लिखुपिकेमा बास गरेको हुनाले अहिले 12 नम्बरमा म पुगेको छु भने मभन्दा मुनिका 13, 14, 15, 16सम्म पुगेका छन्। जति यहाँबाट नेले जाने, सलेरी जाने, काङ्गेल जाने, मुगली जाने, झापा जाने यस चौला खर्काबाटै अहिले लिखुपिके पहिलाको चौला खर्काबाट गएका हुन्।
डम्बरबहादुर खड्का। ठेगाना पहिलाको पुर्ख्यौली काँसी पोखरा उही नै हो। काँसी पोखराबाट हाँडी खोला, ठोसे हाँडी खोला, खुलाल खड्का बन्धु दाजुभाइमा यो सोलुखुम्बु जिल्ला चम्ला खर्क पहिलेको पितृदेखि हाम्रा दारे मष्ट, हाम्रा 18 भाइका काइँलो भैया दारे मष्ट हौँ।
हुँदै हामी नामजाङको यो मूल घरबाट दारे मस्ट।
हाम्रो सुनै पुर्खौँ पुर्खौँदेखि नै अघि राणा शासनदेखि नै हाम्रो मानि आएको हामी।
मेरो नाम रामबहादुर खत्री हो। मेरो सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 4 निवासी। अब हामीले धनञ्जय गोत्रका धनञ्जय गोत्रका हौँ। हामी परम्परादेखि मानिल्याएका पिता पुर्खाजीले यसो गर्नु भने अर्पण गरिराखेको हुनाले हामी उहाँको शैलीमा हामी लगाइरहेका छौँ र हामी कुल पूजा गरिरहेका छौँ। हामी दारे मष्ट भन्ने हामी हौँ।
मेरो नाम चाहिँ उमेश कुमार खड्का, सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 4। हामी चाहिँ पुवाड खड्का चाहिँ हामी कुल पूजाको लागि चाहिँ यो हिँड्ने क्रममा अब हाम्रो कुलको निम्ता गर्दै, हाम्रो कुलको मावलीहरूलाई निम्ता गर्दै हामी चाहिँ यहाँ लिखुपिके 3 सिरुवामा आएको छौँ।
मेरो नाम चुलबहादुर कार्की, लिखुपिके गाउँपालिका वडा नम्बर 4। अनि यो 3 वर्षमा हुने कुल पूजाको सबैभन्दा जेठो खप्पर मष्ट, हामी कुलको साइलो भाइ महामष्ट र अहिले हामी चाहिँ यहाँ काइलो भाइ समलिङ्ग मष्टको दिया घरमा हामी चाहिँ अब मान्न, स्वागत गर्न, भेटी चढाउन आइरहेका छौँ।
मेरो नाम लोकबहादुर खत्री, अब सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 4 पौडेल वंशको कुल पूजा आज अब हाम्रो 3 वर्षको पर्वी आज तेस्रो दिन हो। यसमा अब यहाँ हामी आफ्नो सांस्कृतिक अनुसार कुल पूजा गरिराखेका छौँ। हाम्रो सैद्धान्तिक अनुसार हाम्रा रेकी विधिहरूदेखि हरेक विधिहरू पूजा गर्ने हाम्रो परम्परा हिन्दू धर्ममा आइराखेको छ पहिलादेखि नै।
मेरो नाम प्रेम कुमार बस्नेत हो। ठेगाना लिखुपिके 4। यो कुलको नाम खप्तडी कुल सेवा समाज, लिखुपिके 4, दोछिम। हाम्रो यो संस्था गठन गरेको 2 वर्ष भयो। त्योभन्दा अगाडि संस्था गठन नगरिकन चलाएको थियो। अहिले 2 वर्ष लगभग भएको छ। यो कुल पूजा चाहिँ यो साल हो पहिलो।
यो महत्त्वपूर्ण किन छ भने अघि हामी 18 भाइको जेठो भाइ हौँ, अनि त्यो उसले हामी 3-3 वर्ष गममा दियाली गर्ने हाम्रो परम्परा बसेको हुनाले यस्ता बाउ बाजे इत्यादि जाँदै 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 अहिले हाम्रो पिँढामा आयौँ। अब हामीभन्दा पछाडि पनि हुन्छन्। यसको ठुलो महत्त्व छ। 3 वर्षमा यो 5 दिन चाहिँ नगरी नहुने हाम्रो कुलपूजा हो। त्यही कुलपूजा गर्नको लागि यो गरेको हो।
पुण्यबहादुर बस्नेत। यो कुल पूजाको महत्त्व भनेको हाम्रो यो जब मनुष्यहरूको सृष्टि भयो, मनुष्यहरूको सृष्टि भइसकेपछि अब मनुष्यहरूलाई एउटा शिष्टाचारी व्यवहार चाहिने। यहाँ चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ अहिले परम्परा अनुसार हाम्रो एउटा गाईको शिर फोडेर उत्पन्न भएको भन्छौँ। हाम्रो 18 भाइ कुल हुन्छ, त्यसमध्येको जेठो भाइ खप्पर मोस्टा हाम्रो हो।
मेरो नाम लोकबहादुर बस्नेत। यो समूहको त अब भने के हो भन्दाखेरि हामीले 3-3 वर्षको बुवा राखेर अहिले एकादशी दिन जन्मिनु भएको हुनाले कुल जन्मेकोले त्यस समयमा हामीले कुल उतारेर हामीले घर घरमा नाच्ने, आलम बेटी बोको माग्ने र हामी पूर्णिमाको दिन पूजा गर्छौँ। त्यो के भन्दाखेरि हामी आज एकादशी दिन दियाबाले हामीले कुल चलायौँ, हामीले भेटी हाम्रो बोको निम्को हाम्रो बोको माग्नका लागि हामीले निम्तो गर्न हिँडेका।
मेरो परशुराम बस्नेत। यो खतार चाहिँ बाट यो लिखुपिके गाउँपालिकाको चाहिँ हाम्रो वडा नम्बर 3 को यो कुल पूजाको लागि 3 वर्षमा चाहिँ हामी 3 वर्षमा कुल पूजा गर्थ्यौँ। पहिले पिता पुर्खादेखि नै खत्तर भन्ने जग्गाबाट उत्पन्न भइकन यो कुल पश्चिमबाट आएका छन्। त्यहाँबाट हामी 3 वर्षसम्म चाहिँ हामी कुल पूजा गरे। 5 दिनसम्म चाहिँ यो हामी त्यसै खाली खुट्टा लिइकन सबै एकदम चोखो नीति गरिकन 5 दिनसम्म हाम्रो कुलको एकदम भावना गरिकन कुल पूजाको लागि समस्त होस् भनिकन हामी त्यो लागि गर्दैछौँ।
म केदार बस्नेत, लिखुपिके गाउँपालिका वार्ड नम्बर 3 दोर्माबाट। दोर्मा खप्तडी बस्नेत कुल समाज भनेर छ। हामीले यो दर्ता पनि गरिसकेका छौँ, त्यो अन्तर्गतको म परेँ। यस्तो छ, हामी खप्तडी बस्नेतको पहिलो भाइ अथवा जेठो भाइ, खप्तडबाट आएको जेठो भाइको यो कुल पूजा हामी बस्नेतहरूले गर्ने, खप्तडी बस्नेतहरूले मात्रै गर्छौँ, कौशिक गोत्र हुनेहरूले मात्रै गर्छौँ। यसमा के छ भने हामीले कौशिका गोत्र हाम्रो यो के छ भने 5 दिनसम्म घुम्नुको कारण छ, हामी 3-3 वर्षमा देवाली गर्छौँ।
एउटा त परम्परागत हिसाबमा जुन आएको छ त्यसलाई निरन्तरता दिएको हो। दोस्रो कुरा, हामी दाजुभाइ पनि अब धेरै काम कुराहरूले बाहिर बाहिर छौँ भने हामी घर घरमा गएर एउटा भाइचाराको अथवा आफ्नोपन देखाउने, एउटा भेट्ने, उहाँहरूको घर घरमा गएर एउटा यो पूजाको निमन्त्रणा दिए जस्तो अथवा यो हिसाबले चाहिँ एउटा मेलमिलापको हिसाबले चाहिँ अब सामाजिक मेलमिलापको हिसाबले नै हेरिन्छ अहिले चाहिँ।
मेरो मबिर बस्नेत, सोलुखुम्बु, चौध खर्का, लिखुपिके 3, सिरी सिरुवा खप्तरी सिरु कुलगुठी। आज चाहिँ भनेको हामीहरूले के गर्यौँ भने हामीहरू चाहिँ कुलमा चाहिँ भएका सामान कुलगुठीमा सामान अर्को घरमा थियो, त्यो ल्याएर हामी एकादशीको दिनमा सबै नुहाइधुवाइ गरेर हामी सफा सुग्घर गरेर हामी जति यहाँ आएर अनिखेर हामीहरूले चाहिँ यो सफा सुग्घर गरेर हामीहरू चाहिँ ठिक साइड हेरेर अनिखेर हामीहरू चाहिँ 10 बजे हामीहरू चाहिँ कुलको अनिखेर सेवा गरेर हामीहरू अनिखेर गाउँतिर घुम्न लाग्यौँ।
मेरो नाम चाहिँ राजेन्द्र बस्नेत, गोली वडा नम्बर 2 सोलुखुम्बु। हाम्रो यो चाहिँ डाँडाघर बस्नेत देवाली समूह हो। हामीले चाहिँ विधिवत रूपमा हिजो एकादशीबाट चाहिँ हाम्रो कुल चलाएर हामी चाहिँ अब विभिन्न दाजुभाइ हाम्रा चेलीबेटीहरू जसले हामीलाई चाहिँ मेडोको लागि निमन्त्रणा गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी अब हिजोबाटै कुल घरबाट चाहिँ कुल चलाइसकेपछि जुन हामीले चाहिँ 3 वर्ष अगाडि चाहिँ बाचा गरेर अब 3 वर्षपछि फेरि एकादशी तिथि मनाएर हामी चाहिँ धुपद्वार गरेर तपाईँका चाहिँ अब बाल डाङ्ग्रेहरू सबै जम्मा भएर हामी जान्छौँ भनेर एउटा बाचा गरेका हुन्छौँ। त्यो बाचा चाहिँ हिजोबाट फुका गरेर हामी चाहिँ अब औपचारिक रूपमा हिजोबाट हामीले चाहिँ देवाली सुरु गरेका छौँ।
मेरो नाम दीपक बस्नेत। अब हामी चाहिँ लिखुपिके गाउँपालिका वार्ड नम्बर 2 साबिक पनि 2 हिरा पोखरी। हाम्रो चाहिँ पोखरी खबतरी बस्नेत कुल समूह। अब यो चाहिँ हाम्रो खबतरी बस्नेतको चाहिँ कुल मान्ने क्रममा सप्तयुगदेखिको कुल उत्पत्ति भएर चाहिँ खबतरी बस्नेत कौशिल्या गोत्रमा चाहिँ आएको हुनाले।
मेरो चाहिँ नाम मोहन बहादुर खड्का, सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 2, पौड खड्का कुल पूजा समारोह। पौड खड्काको चाहिँ हाम्रो यो एउटा कुलको पूजाको उद्धार हामीले चाहिँ हजुरको यो परम्परादेखि नै गर्दै आएको। यो पौड खड्का हाम्रो कपिल गोत्रबाट चाहिँ तपाईँको हाम्रो चाहिँ पौड खड्काको गोत्र कपिल गोत्र हो। शाखा तपाईँको चाहिँ पर्पर शाखा।
मेरो नाम सन्तोष खड्का, हाल ठेगाना यो लिखुपिके 5 सगडाँडा, हाम्रो यदि बाह्र। अब हाम्रो परम्परा पुर्खाले चलाइआएको यो, अनि यसलाई हाम्रो एकादशीदेखि सुरु गरेर पूर्णिमा विसर्जन गरिन्छ। यसको लागि अनि छर छिमेक वरिपरि दाजुभाइ सबैलाई निमन्त्रणा दिएर चोखो नितो गरेर निमन्त्रणा गरेर अनि यसलाई चलाएर अनि त्यस पछाडि अब मण्डपमा पूर्णिमा दिन मण्डपमा पूजासुजा गरेर अनि विसर्जन गरिन्छ।
नाम चाहिँ मेरो कल्याण कार्की, ठेगाना लिखुपिके 5 सगरनाडा। हाम्रो कुल चाहिँ महामष्ट मदकल्ले गोत्र। अब नाच्ने र यो गर्ने भन्ने कुरो चाहिँ हाम्रो परम्परादेखि चलिआएको चलन भएर हामीले पनि त्यही परम्परालाई नछाडिकन यो गर्दैछौँ।
मेरो चाहिँ लिखुपिके 5 सगरडाँडा वार्ड नम्बर 5, नाम मेरो दिलबहादुर बस्नेत, 18 भाइको जेठो भाइ खपर मास्टर। यसको महत्त्व चाहिँ हामी 3 वर्षमा गर्ने कार्यक्रम हुन्छ। हाम्रो यसमा 3 वर्षमा बाचा बन्धन हुन्छ। 3 वर्षलाई हामी घर घर एकादशीको दिनदेखि पूर्णिमाको दिनसम्म हामी सम्पन्न गरेर हामी फेरि पूर्णिमाको दिन एउटा सानो बोका हालेर 3 वर्षलाई बाचामा राख्छौँ हामी यसलाई।
देवाली केवल धामी, पुजारी वा पुरुषहरूको मात्रै पर्व होइन, यो सम्पूर्ण परिवार र समुदायको साझा आस्था हो। यद्यपि धार्मिक विधि सञ्चालन, कुल चलाउने, मार हान्ने र सम्पूर्ण अनुष्ठानको नेतृत्व गर्ने जिम्मेवारी परम्परा अनुसार पुरुषहरूले निर्वाह गर्छन्। तर यस पर्वको सफलतामा महिलाहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। पूजा सामग्री तयार पार्ने, कुल देवताको थानलाई सिँगार्ने, प्रसाद र आवश्यक सामग्रीको व्यवस्थापन गर्ने, ती सामग्रीलाई कुलघरदेखि मष्टको बाससम्म श्रद्धापूर्वक पैदल पुर्याउने जिम्मेवारी महिलाहरूले नै सम्हाल्छन्। उनीहरूको मौन समर्पण बिनाको देवाली पूर्ण हुनै सक्दैन।
मेरो नाम चाहिँ अञ्जना खड्का।
अब अन्य दिनमा चाहिँ हाम्रो भेटघाट हुँदैन। यो देवाली भनेको चाहिँ 3 वर्षमा एकचोटि आउने भएकाले देश विदेशमा रहनुभएका आफ्ना आफन्तहरू पनि आउने र यहाँ गाउँघरमा हुनुभएका बुढापाका हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीसँग भेटघाट हुने, यो जमघटमा एकदम रमाइलो हुने भएकाले हामी छोरी चेली पनि एकदमै जम्मा भएर खुसी भएर हामी चाहिँ उहाँ 30 वर्षदेखि चाहिँ अहिले मनाउन आउनुभएको छ यो देवाली।
सधैँ जम्मा भए।
म पनि 9 वर्षपछि आएकी फर्स्ट टाइम होइन, उहाँको नि धेरै वर्ष भइसक्यो।
27 वर्ष।
अनि हामी चाहिँ एकदमै खुसी छौँ कि आज चाहिँ।
यो दुईवटा चाहिँ मेरो भरानी, म चाहिँ फुपू।
यसरी देवालीले महिला र पुरुष दुवैको समान आस्था, श्रम, जिम्मेवारी र सहभागितालाई एकै सूत्रमा बाँधेको छ। यही सहकार्यले पुस्तौंदेखि यो परम्परालाई जीवित राख्दै आएको छ। देवाली नजिकिँदै जाँदा सिङ्गो गाउँको परिवेश नै बदलिन थाल्छ। घरहरू चिटिक्क पारिन्छन्, आँगनहरू लिपोत गरी सजाइन्छन्। प्रत्येक घरमा कुल देवताको नाममा दीप प्रज्वलित हुन्छ। परिवारका सदस्यहरू चोखो नितो भई धार्मिक अनुशासन पालना गर्छन्। गाउँभरि श्रद्धा, भक्ति र उत्साहको अद्भुत वातावरण फैलिन्छ। मानौ देवालीले केवल कुल देवतालाई मात्र होइन, सिङ्गो गाउँलाई नै पवित्रताको उज्यालो छरिरहेको छ। लिखुपिके गाउँपालिकाभित्र बसोबास गर्ने क्षेत्री तथा ब्राह्मण समुदायका प्रत्येक कुलको आफ्नै गुठी, आफ्नै कुलघर र आफ्नै देवाली परम्परा छ। बस्नेत, खड्का, खत्री, कार्की, थापा, पौडेल लगायतका कुल पूजकहरूले आफूलाई पायक पर्ने स्थानमा मण्डप निर्माण गरी श्रद्धापूर्वक देवाली सम्पन्न गर्छन्। देवालीका लागि निर्माण गरिने प्रत्येक मण्डप केवल एउटा अस्थायी संरचना मात्र हुँदैन, त्यो त केही दिनका लागि कुल देवताको पवित्र निवास, आस्थाको केन्द्र र सम्पूर्ण भाइबन्धुको साझा तीर्थस्थलको रूपमा रहन्छ। मण्डपसँगै कुल देवताका लागि छुट्टै दियाघर निर्माण गरिन्छ, जहाँ अखण्ड रूपमा बलिरहेको दीपले श्रद्धा, विश्वास र कुलको निरन्तरताको प्रतीक बोकेको हुन्छ। हरेक मण्डपको आफ्नै धार्मिक संरचना र मर्यादा हुन्छ। प्रत्येक मण्डपमा एकजना मूलधामी र एकजना मूल पुजारी हुन्छन्। उनीहरूको नेतृत्वमा अनुभव, साधना र ज्ञानका आधारमा विभिन्न मर्यादा क्रमका सहायक धामीहरू रहन्छन्। परम्परा अनुसार धामीलाई मामा र बाह्र धामीलाई भान्जा भनेर सम्बोधन गरिन्छ। पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको यही गुरु शिष्य परम्पराले देवालीका सम्पूर्ण धार्मिक विधि, अनुष्ठान र अनुशासनलाई निरन्तरता दिँदै आएको छ। देवालीको मुख्य अनुष्ठान सुरु भएसँगै मन्त्रोच्चारण, ढोल, नगारा र धार्मिक विधिका बीच धामीहरू क्रमशः गहिरो साधनामा तल्लीन हुँदै जान्छन्। समुदायको विश्वास अनुसार यही क्षणमा कुलदेवताको शक्ति धामीमा अवतरित हुन्छ। त्यसपछि धामीहरूको शरीर स्वतः कम्पित हुन थाल्छ। उनीहरू कुलदेवताको आदेश, आशीर्वाद र सन्देश सुनाउन थाल्छन्। उपस्थित श्रद्धालुहरूका लागि यो क्षण देवालीको सबैभन्दा पवित्र र आध्यात्मिक अनुभूतिको समय मानिन्छ। झट्ट बाहिरबाट हेर्दा यो दृश्य कसैलाई अनौठो पनि लाग्न सक्छ, तर श्रद्धालुहरूको विश्वासमा यो कुनै अभिनय वा प्रदर्शन मात्र होइन। यो पुस्तौंदेखि निरन्तर चलिआएको कुल देवताप्रतिको अटुट आस्था, साधना र आध्यात्मिक अनुभूतिको जीवित अभिव्यक्ति हो। देवाली केवल कुलपूजा मात्र होइन, यो वंश, परिवार र सम्बन्धहरूको पुनर्मिलन पनि हो। वर्षौंदेखि टाढिएका भाइबन्धु, छोरीचेली, आफन्त र इष्टमित्रहरू यही अवसरको प्रतीक्षामा हुन्छन्। दैनिक जीवनको व्यस्तताले टाढिएका मनहरू फेरि एउटै आँगनमा, एउटै कुलघरमा र एउटै आस्थाको छानामुनि भेला हुने संयोग यही कुलपूजाले दिन्छ। गाउँलाई फेरि जीवन्त देख्न कि त ठुलो चाडपर्व आउनुपर्छ कि त देवाली नै आउनुपर्छ। घर घरमा चहल पहल बढ्छ। सुनसान बनेका आँगनहरू फेरि हाँसोले गुन्जिन्छन्। वर्षौंदेखि बन्द रहेका घरका ढोकाहरू खुल्न थाल्छन्। कुलघरतर्फ जाने बाटोमा फेरि आफन्तहरूको पाइला र आत्मीयताको रौनक फर्किन्छ। सहरमा बसोबास गर्नेहरू मात्र होइन, रोजगारी र कर्मथलोका लागि समुद्र पार पुगेकाहरू पनि देवालीकै लागि आफ्नो जन्मथलो फर्किन्छन्। लामो यात्रा, अनेक दुःख र खर्च उनीहरूका लागि गौण हुन्छन्, किनकि उनीहरूलाई थाहा छ, रुखका हाँगाहरू जतिसुकै फैलिउन्, शीतलताको शक्ति जराबाटै आउँछ। नदी जति टाढा बगेर समुद्रसम्म पुगे पनि त्यसको पहिचान मुहानबाटै सुरु हुन्छ। त्यसैले उनीहरू आफ्ना पुर्खाको थलो, आफ्ना कुलदेवता र आफ्नो जरा कहिल्यै बिर्सँदैनन्। देवाली उनीहरूका लागि एउटा धार्मिक अनुष्ठान मात्र होइन, यो आफ्नो अस्तित्व, पहिचान र पुर्खासँगको सम्बन्धलाई पुनः अनुभूत गर्ने पवित्र अवसर हो।
मेरो नाम चाहिँ रुद्रबहादुर बस्नेत, हाम्रो सोलुखुम्बु जिल्ला लिखुपिके 3। म देवाली सुरु हुन अगाडि म दुबई थिएँ। अब दुबईबाट हाम्रो कुल पूजाको लागि ती 3 वर्षमा जसरी भए नि आउनुपर्छ। चाड, ठुलो चाड हाम्रो पुर्ख्यौली चाड, त्यही भएर हजुर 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 बिदा लिएर आएको। हाम्रो त धेरै ठुलो महत्त्व हाम्रो यो हाम्रो खपतडी बस्नेतको, त्यही महत्त्व भएर हामी देश विदेश जहाँ भए पनि 3-3 वर्षमा जोडिने हाम्रो चाडपर्व हो।
मेरो पवन बस्नेत। देवाली एकदम भव्य रूपमा रमाइरहेको छौँ हामी सबैजना। हामी चाहिँ काठमाडौँबाट आएको अनि हाम्रो घर चाहिँ बेताली अनि हामी बस्ने चाहिँ भक्तपुर। भक्तपुरबाट यो मेरो पहिलोचोटि हो यहाँ आएको। यहाँ आउँदाखेरि चाहिँ कस्तो भयो भने, कस्तो अनुभव भयो भने चाहिँ एउटा आफ्नो संस्कृतिलाई चाहिँ झल्काउनु पर्दो रहेछ। आफ्नो संस्कृतिलाई चाहिँ कहिले बिर्सिनु हुँदैन। अब हामी जस्तो युवाहरू सबैजना कोही खाडीमा, कोही उता बाहिरतिर होइन, Australia, America, Dubai, Malaysia, Qatar मात्रै छन् सबैजना, दुःख यहाँ रोजगारी नपाएर हिँडिरहेको छौँ। अनि त्यो कारणले चाहिँ अब वर्षौँसम्म हामी बाहिर हुँदाखेरि चाहिँ हाम्रो संस्कृति हामी बिर्सिँदो रहेछौँ र हामी उतैको संस्कृतिलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्न खोज्दो रहेछौँ। अनि त्यही संस्कृति चाहिँ पछि फेरि आफ्नो छोराछोरी, आफ्नो बाबुबाजेहरूलाई पनि त्यही सिकाउन खोज्दो रहेछौँ। त्यो चाहिँ एकदमै गलत हो भन्ने मेरो धारणा।
मेरो नाम चाहिँ राजेन्द्र बस्नेत, लिखुपिके 3, हाम्रो यो लिखुपिके कुल समाजबाट। अब बिर्सिँदै गएको त नभनौँ, अहिले समय परिस्थिति अनुसार युवाहरू अलि दायाँ बायाँ बाहिर यताउता गएको भएर हो। आफ्नो संस्कृति जगेर्ना गर्ने भनेको त अब हाम्रो भारमा हो। हामी अब नयाँको पुस्ताको भारमा भएर पनि हामी त्यसको लागि एकदमै जहिले पनि तयार रहनेछौँ।
खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु लगायत पूर्वी नेपालका विभिन्न जिल्लामा छरिएर रहेका खप्तडी बस्नेतहरूको आदिम थलो हो लिखुपिके गाउँपालिकाको बस्नेत गाउँ। यही गाउँमा आज पनि देशभरका खप्तडी बस्नेत समुदायका अग्रज पुस्ता बसोबास गर्दै आएका छन्। त्यसैले यो गाउँ केवल एउटा बस्ती होइन, खप्तडी बस्नेतहरूको इतिहास, पहिचान र सांस्कृतिक अस्तित्वको जीवित केन्द्र हो। यही पुर्ख्यौली थलो भएकाले यहाँ देवाली, कुलपूजा र पुर्खाले छाडेका संस्कारहरू विशेष श्रद्धा, अनुशासनका साथ संरक्षण गर्दै आइएको छ। पुस्तौँदेखि जोगिएको यो परम्परा आज पनि उस्तै सम्मानका साथ नयाँ पुस्तालाई हस्तान्तरण भइरहेको छ। बालबालिकादेखि युवा पुस्तासम्मलाई आफ्ना कुल, पुर्खा र संस्कृतिको महत्त्व बुझाइँदै आएको छ। उनीहरूले बुझेका छन्, आधुनिक बन्नु आफ्नो पहिचान बिर्सनु होइन, बरु आफ्नो मौलिक संस्कृतिलाई गर्वका साथ जोगाउँदै अघि बढ्नु हो। सायद यही कारण आज पनि नयाँ पुस्ता देवालीमा उत्तिकै उत्साहका साथ सहभागी हुन्छन्। उनीहरूका लागि यो एउटा धार्मिक अनुष्ठान होइन, आफ्ना पुर्खाको विरासत ग्रहण गर्ने अवसर हो। आफ्नो पहिचान चिन्ने र आउने पुस्तासम्म त्यो पहिचान सुरक्षित रूपमा हस्तान्तरण गर्ने पवित्र जिम्मेवारी हो। आजको युवा पुस्ता आधुनिक शिक्षा, प्रविधि र विश्वव्यापी जीवनशैलीसँगै अघि बढिरहेको छ, तर त्यसका बीच पनि उनीहरूले आफ्नो जरा बिर्सिएका छैनन्। उनीहरूलाई थाहा छ, संस्कृति बिना पहिचान अधुरो हुन्छ र पहिचान बिना इतिहासको अस्तित्व रहँदैन। यही बुझाइका कारण पनि देवालीमा युवा पुस्ताको सहभागिता उत्साहजनक देखिन्छ। उनीहरू केवल दर्शक बनेर होइन, आफ्ना अग्रजसँगै परम्परा सिक्दै, संस्कार आत्मसात गर्दै र भविष्यका पुस्तासम्म यही विरासत सुरक्षित रूपमा पुर्याउने सङ्कल्पका साथ सहभागी भइरहेका छन्। लिखुपिके गाउँपालिकामा बसोबास गर्ने बस्नेत, खड्का, खत्री, कार्की, थापा, पौडेल लगायतका क्षेत्री तथा ब्राह्मण समुदायले आफ्नै कुल परम्परा अनुसार लगभग एउटै समयमा देवाली सम्पन्न गर्ने चलन अहिले पनि जीवित छ। यही सांस्कृतिक निरन्तरताले लिखुपिकेलाई परम्परा जोगाउने एउटा जीवित केन्द्रका रूपमा स्थापित गरेको छ। यस मौलिक सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनमा स्थानीय सरकार पनि सहयात्री बनेको छ। लिखुपिके गाउँपालिकाले सबै जात जाति, सबै समुदायका भाषा, संस्कार, संस्कृति र परम्पराको संरक्षण तथा पुस्तान्तरणका लागि प्रत्येक वर्ष विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। किनकि संस्कृति जोगाउनु भनेको केवल एउटा समुदायको होइन, सम्पूर्ण समाजको साझा भविष्य जोगाउनु पनि हो।
अब यो उत्साहको चाहिँ सीमै छैन, त्यति उत्साहित छन् हैन नागरिकहरू, देश विदेशदेखि पनि आएका छन्। यो कुल पूजा भनेपछि चाहिँ सबै नागरिकलाई एकदमै आस्थाको देवता भनेर मान्नुपर्छ जस्तो लागेको छ। विदेशदेखि पनि यही कुल पूजा भनेर चाहिँ नागरिकहरू चाहिँ दाजुभाइहरू चाहिँ आउनुभएको छ। हजुर, यो संस्कार संस्कृति जोगाउने क्रममा चाहिँ हामीले कुनै जात जाति, धर्म, लिङ्ग विभेद नगरिकन हामीले सबै किसिमको जोगाउने काम गरेका छौँ, किनकि बुद्धका गुम्बा बौद्धहरू पनि बनाउने गरेका छौँ हामीले र अहिले पनि अब सुरुवाती क्षणमा पनि छन् र यसपालि नयाँ गुम्बा पनि अब उद्घाटन त्यसको शिलान्यास हुँदैछ। यस्ता कुराहरूलाई र यो अहिले जुन क्षेत्री समाजमा भएको कुल पूजाको लागि पनि हामीले पालिकाबाटै अलिकति नागरिकहरूलाई ऊर्जावान बनाउनुपर्छ भन्ने उद्देश्यले केही उहाँहरूसँग बसेर सबै यस गाउँपालिकाका सबै दाजुभाइहरू जम्मा भएर यस विषयमा चाहिँ हामीले के गर्न सक्छौँ गाउँपालिकाबाट भनेर उहाँहरूसँगै राय सल्लाह सुझाव लिएको आधारमा हामीले चाहिँ अहिले यो जुन कुल पूजाका लागि पनि हामीले उहाँहरूसँग बसेर सल्लाह गरिकन काम गरेका छौँ र उहाँहरूलाई ऊर्जाशील बनाउनका लागि पनि हामीले उहाँहरूलाई सहयोग गरेका छौँ। र अहिले यो जुन देश विदेश र बाहिर सहर केन्द्रित भएका जुन दाजुभाइहरू हुनुहुन्छ उहाँको माहौल पनि आएको देख्दाखेरि अझ उत्साह बढेको हो कि भन्ने पनि महसुस गरेको छु। र अहिलेको जुन अहिले हामीले यो टेवा पुर्याइरहँदाखेरि उहाँहरूलाई चाहिँ यो धर्म संस्कार संस्कृतिलाई चाहिँ झन् यसपालिबाट चाहिँ अलिकति झन् बल बढेको हो कि नागरिकहरूमा भन्ने पनि उहाँहरूको आएको हिसाबले, बसहरू आएको हिसाबले, गाडीहरू आएको हिसाबले अझ पहिलेको भन्दा झन् बढेको हो भन्ने पनि महसुस गरेको छु। किनकि हामीले पनि सबै नागरिकलाई बोलाएर चाहिँ यहाँ छलफल गरायौँ। त्यसैले छलफल यो लाई चाहिँ अलिकति उहाँहरूले पनि विशेष रूपमा हेरेर उहाँहरू चाहिँ यहाँ अलिक बढी मात्रामा भित्रेको हो कि भन्ने पनि मैले महसुस गरेको छु।
आजका युवाहरूले एउटा महत्त्वपूर्ण सत्य बुझेका छन्। समय परिवर्तन हुन सक्छ, जीवनशैली परिवर्तन हुन सक्छ, तर आफ्नो जरा बिर्सने समाजले आफ्नो पहिचान पनि गुमाउँछ। त्यसैले उनीहरू केवल देवाली मनाइरहेका छैनन्, उनीहरू आफ्ना पुर्खाले सुम्पिएको विश्वास जोगाइरहेका छन्। आफ्नो कुलको इतिहास, संस्कृतिको गौरव र पुस्तौँदेखि चलिआएको सभ्यताको धरोहरलाई अर्को पुस्तासम्म सुरक्षित रूपमा हस्तान्तरण गरिरहेका छन्। किनकि उनीहरूलाई थाहा छ, सम्पत्ति हराए फेरि कमाउन सकिन्छ, घर भत्किए फेरि बनाउन सकिन्छ, तर एकपटक संस्कृति हरायो भने त्यसलाई फर्काउन पुस्तौँ लाग्न सक्छ। त्यसैले देवाली उनीहरूका लागि एउटा पर्व मात्र होइन, आफ्नो अस्तित्व, पहिचान र पुर्खाप्रतिको उत्तरदायित्व हो। आज कुलघरमा बलिरहेको दियो केवल एउटा बत्ती होइन, यो त पुर्खाको आशिष, वर्तमानको विश्वास र भविष्यको उज्यालोको प्रतीक हो। जबसम्म यो दीप बलिरहन्छ तबसम्म यो परम्परा जीवित रहन्छ। जबसम्म यो परम्परा जीवित रहन्छ तबसम्म हाम्रो पहिचान पनि अमर रहनेछ। हामी को हौँ भन्ने उत्तर हाम्रो नाममा मात्र हुँदैन, यो त हाम्रो संस्कारमा हुन्छ, हाम्रो इतिहासमा हुन्छ, हाम्रो संस्कृतिमा हुन्छ र त्यो संस्कृतिलाई जीवन्त राख्ने एउटा अमूल्य धरोहर हो देवाली। आउनुहोस्, पुर्खाले हामीलाई सुम्पिएको यो अमूल्य सम्पदालाई जोगाउँ, परम्परालाई निरन्तरता दिउँ, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ, किनकि संस्कृति जोगाउनु भनेको नै भविष्य सुरक्षित गर्नु पनि हो।
मष्ट परम्परा अन्तर्गतको देवाली पर्व मनाउने सम्पूर्ण बन्धुहरूलाई देवालीको हार्दिक मङ्गलमय शुभकामना। नमस्ते।
सांस्कृतिक विविधता नै नेपाली समाजको सबैभन्दा ठुलो शक्ति र पहिचान हो। सयौं फुल, फरक फरक रङ, सुगन्ध र स्वरूपका भए पनि एउटै मालामा गाँसिन सक्नु हाम्रो सभ्यता र संस्कृतिको अनुपम विशेषता हो। देवाली पनि त्यही मालाको एउटा अमूल्य फुल हो, जसले पुर्खाप्रतिको सम्मान, परिवारबीचको एकता, समुदायप्रतिको आत्मीयता र संस्कृतिको निरन्तरताको सन्देश बोकेको छ। समय परिवर्तन हुनेछ, पुस्ता फेरिनेछन्, तर आफ्ना जरा, आफ्ना पुर्खा र आफ्नो संस्कारसँगको सम्बन्ध कहिल्यै टुट्नु हुँदैन, किनकि आफ्नो इतिहास बिर्सिएको समाजले भविष्यको बाटो पनि हराउन सक्छ। आउनुहोस्, हामी सबै मिलेर आफ्ना संस्कृति, परम्परा र मौलिक पहिचानलाई जोगाउँ। पुस्तौँदेखि बलिरहेको यो आस्थाको दियो अनन्तकालसम्म जोगाइराखौँ।